भुन्टी बनेर गएकी सुकुमायाले भुन्टीको हक र अधिकारका लागि जे पनि गर्न तयार भइरहेकी छिन्। उनीहरूले बारम्बार भुन्टीमाथि दिएको यातना र टर्चर कसरी सहिन् होला भुन्टीले भन्ने कुरामा ऊ आफै महसुस गर्दा निकै दर्दनाक र निकै कठिन थियो होला सायद भन्ने महसुस गरिरहेकी। मलाई त यतिसम्म हेप्छन् भने यिनीहरूले मेरी भुन्टीलाई कतिसम्म हेपे होलान्। बिचरा सोझी मितिनी भुन्टीलाई यतिसम्म हेपेर यिनीहरूले घरबाट निकालेका रहेछन्। यिनीहरूको अन्त्य हुन जरुरत छ र यिनीहरू सधैँ हाम्री भुन्टीलाई गरिब भनेर हेपिरहन्छन् भने यिनीहरूकोबाट भुन्टीको हक र अधिकारको सम्पत्ति आधा पारेर भुन्टीको नाममा ल्यायो भने मात्र यिनीहरूले भुन्टीलाई माया गर्नेछन्, नत्र भने यिनीहरूको हेपाई सदाबहार सहिरहनु पर्नेछ। त्यो सहिरहनुभन्दा बरु एकैचोटि काम तमाम गरिदिन्छु भन्दै सुकुमायाले आफ्नो मितिनीको नाममा आधा सम्पत्ति भूपेन्द्रको नामको लिएर आएपछि बल्ल मात्र थाहा भयो कि अब यिनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा। उनीहरूले रुँदै माफी त मागिरहेकै हुन्छन्, हामीले गल्ती गर्यौँ र सारा सम्पत्ति यसरी भुन्टीको नाममा नगरिदिनुहोस् भन्दा भन्दै पनि कानुनले गरेको चिज म केही गर्न सक्दिनँ, तिमीहरूलाई राम्रोसँग यतिन्जेलसम्म बस्न र मिलेर गरी खाऊ भनेर छोडेकै हो। तर तिमीहरूको बारम्बारको झगडा र हाम्रो मान्छेलाई दिएको तिमीहरूले दुःख र टर्चरले गर्दा आज हाम्रो मान्छेलाई अधिकार दिलाउन बाध्य भएकी हुँ। मलाई पनि कसैको सम्पत्ति आफ्नै मितिनीको नाममा ल्याउने मन थिएन, तर तिमीहरूको हरकतै यस्तो थियो कि जुन नगरी नहुने नै भयो। त्यो भएपछि बल्ल अब तिमीहरूले थाहा पाउँछौ भनेपछि परिवारै सबै मिलेर माफी मागे। तर भुन्टीले कसैलाई माफी दिन चाहिनन्, किनकि उसले भोगेका यातनाहरू यति दर्दनाक र यति दुःखदायी थिए, सायदै त्यो कसैको पनि मन फर्किँदैन थियो होला। त्योभन्दा बढी दुःख भुन्टीले पाएकी थिइन्। उनीहरू सधैँ आफूलाई स्ट्यान्डर्ड सोच्थे, आफूलाई धनी र सबै कुरा बुझेको सोच्थे, तर भुन्टी जति असल र ज्ञानी र सबै कुरा बुझेकी र इमान्दार कोही थिएन। पढे लेखेकी थिएनन् होला, तर व्यवहार र घरको परिस्थितिले सबै कुरा सिकाइसकेको थियो। त्यति भएर पनि परिपक्व भइसकेकी श्रीमती पाएका थिए भूपेन्द्रले। तर भूपेन्द्रले कहिले बुझ्न चाहेनन् र कहिले भुन्टीलाई चिन्नै सकेनन्। सधैँ भुन्टीको नराम्रै मात्रै चाहे। भुन्टीलाई घरमा राखेर आफू अर्कै केटीसँग दौडे, बारम्बार होटलमा रङ्गे हात पक्राउ खाए, तर पनि कहिले सोचेन। अनि यस्ता श्रीमानको पछि लागेर भुन्टीले जिन्दगी बर्बाद पार्नुभन्दा उनीहरूबाट अंश लिएर अलग्गै बस्नु नै राम्रो थियो। त्यही भएर भुन्टीले आफूले अंश लिएर अलग्गै बसेकी हुन् र बस्ने छिन्।
जब भुन्टीको खुसी खोसिँदै थियो, भूपेन्द्रको आँखामा खुसी छाउँदै थियो, जब अब भुन्टीकै खुसी खोसिएर भुन्टीलाई यो घरबाट निकाल्न पाएँ भने जेरीसँग मेरो विवाह हुन्छ र भुन्टी जस्तो नालायक केटीको लागि म अब जिन्दगीभर कुर्न सक्दिनँ भन्ने सोच ठुलो बनाएका थिए होलान् सायद भूपेन्द्रले। तर आज भुन्टीलाई आफ्नै मितिनी सुकुमायाबाट यस्तो नमिठो गरी न्याय मिल्यो नि, जुन कुरा देख्दा भूपेन्द्रको आँखामा आँसु रोकिएको छैन। बारम्बार माफ मागिरहेका छन्, तर भूपेन्द्रलाई माफ भने दिएको छैन। सधैँ भुन्टीलाई हेपिरहने र चेपिरहने, सधैँ भुन्टीको खेदो खनिरहनेहरूको आज बोली बन्द भएको। जसरी भुन्टीलाई दुःख दिएको थियो त्योभन्दा साह्रो धेरै दुःख दिएर सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई न्याय दिलाइन् र भूपेन्द्रको नाममा भएका सारा सम्पत्ति आदि भुन्टीको नाममा फर्काइन् र भुन्टीलाई अब जसले जेसुकै भने पनि त्यही सम्पत्तिको लागि भए पनि भूपेन्द्रको परिवारले भुन्टीलाई माया भने पक्कै पनि गर्नेछ। यति धेरै यातनाहरू सहेर भुन्टीलाई त्यो ठाउँमा सम्म पुर्याउनेहरूको अब दिनदिनै अन्त्य हुँदैछ। जसरी यिनीहरूले भुन्टीलाई दुःख दिए त्यसरी नै दुःख दिनका लागि जेरी र श्रीयालाई भने जेल पठाउने वातावरण मिल्दैछ भने भूपेन्द्र आफू अब एक्लै भएको महसुस गर्न थालिसकेका छन्। जसरी आफूले विगतमा विभिन्न खालका केटीहरू खेलाउँदै आफ्नी श्रीमतीलाई धोका दिएका थिए, त्यसरी नै अब अबका दिनहरूमा पनि धोका दिने कोसिस गरे भूपेन्द्रको सारा सम्पत्ति नै भुन्टीको नाममा हुने पक्का भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमतीसँग रुँदै माफी मागेका हुन्। तर माफी मागे पनि भुन्टीको मन अब निकै नै कठोर भइसकेको छ र भुन्टीले कहिले उसलाई माफ गर्न सक्दिनन् र उसलाई डिभोर्स पनि दिन सक्दिनन्, दिँदिनन्। किनकि उसलाई जसरी हुन्छ दुःख दिनु छ भुन्टीलाई। जसरी उसले आफ्नो जिन्दगी बर्बाद गर्नु खोज्यो त्यसरी नै उसलाई पनि बर्बाद नपारिन्जेलसम्म भुन्टीले उसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। किनकि भुन्टी जस्ती इमान्दार र असल श्रीमतीको कदर गर्न नसक्ने श्रीमानको अन्त्य हुन जरुरत छ र उसका सारा परिवारहरूको धन र सम्पत्तिको घमण्ड तोडिन पनि जरुरी छ। किनकि भुन्टीलाई जसरी हेपेका थिए गरिबकी छोरी भन्दै, त्यसै गरी उसकी बहिनीलाई पनि उता ज्वाइँले र ज्वाइँका परिवारहरूले हेपिरहेका छन् र त्यति हुँदासम्म पनि भूमिका बारम्बार त्यो घर छोडेर भाग्न खोजिरहेकी छे, परिवारलाई डाइरेक्ट सुनाउन खोजिरहेकी छे, तर उसलाई मौका मिलिरहेको भने छैन। तर जसरी विगतमा भुन्टीलाई दुःख दिएर त्यो घरबाट निकालेकी थिए, जसरी भुन्टीको पेटमा भएको बच्चासम्म मार्न पछि परेकी थिइन भूमिका, त्यसै गरी ऊमाथि पनि यस्ता खालका आरोप प्रत्यारोप लाग्दै ऊमाथि झापट हान्दै र उसलाई गालीगलोच गर्दै घरको नोकर्नी झैँ बनाउँदा धेरै खुसी भने सबैजना भएकै छन्। जस्तो कर्म गर्छ त्यस्तै फल भने अवश्य पाइन्छ भन्थे साँच्चीकै हो रहेछ। भूमिकाले अझै पनि धेरै यातना र दुःख कष्टहरू सहेको हेर्ने मन छ। भुवन घर फर्केर आएपछि जेरी र श्रियाको उड्यो होस। सुकुमायाले आफ्नो जेठाजु अर्थात् भुन्टीले आफ्नो जेठाजुसँग अंश मागेपछि भूपेन्द्रका दाजु भुवनले पनि भुन्टीलाई अंश सहजै दिने र आधा भूपेन्द्रको सम्पत्ति भुन्टीको नाममा गर्ने कुरामा राजी भए र भुन्टीका नाममा अब आधा सम्पत्ति आउने भइसकेपछि भुन्टी पनि निकै खुसी देखिन्थिन्। तर भुन्टीले आफूले अरूलाई रुवाएर कसैको सम्पत्ति लान चाहेकी भने होइनन्, उनीहरूलाई सबक सिकाउनको लागि मात्र भुन्टीले यस्तो कदम चालिरहेकी हुन्। र भुन्टीको ठाउँमा सुकुमाया आएपछि सुकुमायाको दिमागले गर्ने काम जे जे थियो त्यो एकदमै सही भइरहेको छ। जसरी हिजो भुन्टी गरिब हो भन्दै भुन्टीलाई पेलिएको र हेपिएको थियो, आज त्यसैको बदला अनुसार उनीहरूको आधा सम्पत्ति भुन्टीको नाममा पारेर भूपेन्द्रलाई डिभोर्ससम्म दिने धम्की दिएपछि बल्ल मात्र भूपेन्द्रको पनि होस खुल्यो। आफ्नै घरमा गर्लफ्रेन्ड ल्याएर राखेर भुन्टीलाई गलत सोच्ने भूपेन्द्रले आफू कतिसम्म सही छु भन्ने कुरा कहिले सोच्न सकेनन्। र उता श्रिया भने जेरीलाई त्यो घरकी बुहारी बनाउँदा सारा सम्पत्ति पुनः मेरै नाममा आउँछ भन्ने ठुलो सम्पत्तिको आश गरेर बसेकी श्रियाको भने होस उड्यो, किनकि आफ्नै श्रीमानले पनि आफूलाई उसलाई साथ नदिएर भुन्टीलाई पक्षमा बोलिदिएपछि न्यायको अगाडि जो पनि झुक्नुपर्छ भने जस्तै भयो। किनकि भुन्टीलाई दिएको चोट र दुःखले भुन्टीको मन छिया छिया भए पनि भुन्टीलाई सधैँ माया गर्ने भने आफ्नै जेठाजु र ससुरा भन्दा बाहेक अरू त्यो घरमा कोही थिएन। तर अहिले आएर अब भुन्टीलाई सबैले जय जयकार गर्न किन थाल्छन् भने आधा सम्पत्ति नै भुन्टीको नाममा भइसकेपछि यिनीहरूले अब भुन्टीलाई कहिले नराम्रो गर्ने पनि छैनन् र गर्न दिनेवाला पनि छैनन्। सारा सम्पत्ति नै आधी भुन्टीको नाममा आएर लाल पूर्जै निस्किसकेपछि बल्ल मात्र श्रियालाई थाहा भयो कि अब मेरो यो घरमा कुनै पनि हैसियत छैन भनेर। जब भुन्टीले पहिला नै अर्थात् सुकुमायाले पहिला नै उनीहरूलाई भनिसकेकी छिन् कि त्यो घरबाट अब तिमीहरू निस्किनुपर्छ, किनकि त्यो घर तिमीहरूको नभएर हाम्रो हो र मेरो श्रीमानको हो र यो श्रीमान मेरो श्रीमानको नाममा भएको सारा सम्पत्ति आदि मेरो पनि हो र तिमीहरू को हौ र तिमीहरूले हक लाउन खोजिरहेका छौ भन्दै गर्दा मैले विदेशमा बसेर कमाएको पैसाले बनिएका चिजहरू हुन् यिनीहरू र म तिमीहरूलाई यति सजिलै लान दिँदिनँ र मेरो सम्पत्ति सारा मैमा फिर्ता आउनुपर्छ जस्ता कुराहरू गरिरहेकी थिइन् श्रियाले। तर श्रियाकै होस उड्ने गरी लाल पूर्जै बोकेर भुन्टी घरमा पुगेपछि उनीहरू सबै बेहोस भएको झैँ भइरहेका छन्। आखिर किन यस्तो यति धेरै गलत सोचे मैले भुन्टीलाई र भुन्टीले किन यस्तो कदम चाल्न बाध्य भइन् त भन्ने कुराको, आफू कहाँ कमजोरी भएँ भन्ने कुराको खोनतलास गर्न थाली।
भुन्टी र भूपेन्द्रको
डिभोर्स हुने पक्का भयो। उनीहरूलाई चेताउनको लागि मात्र भए पनि सुकुमायाले आफू भुन्टी बनेर उनीहरूको आधा सम्पत्ति लिएर भूपेन्द्रलाई डिभोर्स दिने तयारी गरिरहेकी छिन्। जसरी उसले आधा सम्पत्ति पाउँछिन् तबबाट मात्र भुन्टीलाई केही न केही यो परिवारबाट खुसी मिल्छ भन्ने भुन्टीलाई लागिरहेको, सुकुमायालाई लागिरहेको छ। किनकि यिनीहरूको अन्याय र अत्याचारले सीमा नाघिसकेको छ भने त्यो सीमा नाघिसकेपछि अब सुकुमायाले आफ्नो तरिकाले आइडिया लगाउँदै उनीहरूलाई अब जसरी हुन्छ भुन्टीप्रति माया लाग्ने बनाउन र उनीहरूको बराबरी बनाउनका लागि भए पनि डिभोर्स दिएको नाटक गरेर आधा सम्पत्ति आफ्नो नाममा पारिसकेपछि बल्ल मात्र यिनीहरूले भुन्टीलाई माया गर्छन् भन्ने कुराको प्रमाणित हुने भएको हुनाले अब सुकुमायाले उनीहरूको डिभोर्स गराउन आँटेकी हुन्। यथार्थ कुरा देखिसकेपछि र भुन्टीको हावभावै परिवर्तन भएको देख्दा भूपेन्द्रको आँखाबाट आँसु रोकिएको थिएन। अझ आँखाबाट आँसु नरोकिए पनि राम्ररी बोल्न नसक्ने भूपेन्द्रले आफ्नी श्रीमती अर्थात् श्रीमती सम्झेर सुकुमायालाई गाली गर्दै थिए। तर आफूले विगतमा गरेका कुराहरू सम्झाउन भुन्टीले थालेपछि अर्थात् सुकुमायाले थालेपछि भूपेन्द्रको होस उड्दै गएको हो। जतिखेर पनि दुनियाँ केटी खेलाएर हिँड्ने त र तेरै स्याहार सुसार गरेर बस्ने मैमाथि तैँले लगाएका आरोपहरूको पर्दाफास गर्छु र तँलाई म यो घरमा डिभोर्स दिएर तेरो आधा सम्पत्ति आफ्नो नाममा पार्छु भनिसकेपछि भूपेन्द्रका आँखामा आँसु आउन थालेका हुन्। आँखामा आँसु आए सँगसँगै रिसले सुरुवालमै पिसाब फेरेका भूपेन्द्र आफ्नी गर्लफ्रेन्ड जेरीलाई बोलाएर आफूलाई सफा गरिदिन अनुरोध गर्दै थिए। भुन्टीबाट अपेक्षा राखेका रहेछन्, तर भुन्टीले आफू यस्तो काम अब नगर्ने र हैसियत तेरोभन्दा मेरो माथि हुने भने जस्ता कुरा गरिदिएपछि भूपेन्द्र अझ बेहोस हुन खोजेका हुन्। रिसले चुर भएका भूपेन्द्र केले केही सोच्न र सम्झनसम्म सकेनन्, किनकि जसरी भुन्टीले उनीहरूलाई जस्तै गरे पनि होमा हो मिलाउँथिन् त्यो आज नदेख्दा उनीहरूलाई पनि शङ्का भने पक्कै लागिरहेको छ। तर शङ्का लागेर मात्र कहाँ हुन्छ र उनीहरूले दिएको यातना र उनीहरूले दिएको कष्ट भुन्टीले यति दुःखले भोगेकी छिन्, सायदै त्यो कसैले पनि भोग्न सक्दैन र सोच्न सक्दैन थियो होला। तर जे हुन्छ राम्रैको लागि हुन्छ। र भूमिकाको पनि उता दुर्दशा सुरु भइसकेको छ। भूमिकाले जसरी भुन्टीलाई पहिला हेपेकी थिए त्यसरी नै आफूले हेपाई खान थालिसकेपछि बल्ल महसुस भयो कि मैले मेरी भाउजूलाई कतिसम्म हेपेको रहेछु। त्यति इमान्दार र सोझी भाउजूमाथि मैले गरेका ती काला करतुतहरूको परिणाम आज भोग्न बाध्य भएको छु भन्ने उसलाई लाग्न थालिसक्यो। अब सुकुमायाले भुन्टी बनेर भुन्टीको बदला आफै लिँदैछिन् र भुन्टीलाई कतिसम्म दुःख र कष्ट दिएका थिए यिनीहरूले, त्यही कष्ट र दुःख यिनीहरूमाथि पनि अब सुकुमायाले प्रहार गर्दैछिन्। बिचरा सुकुमायालाई कति ठुलो तनाव छ आफ्नी मितिनी अर्थात् भुन्टी, आफ्नी मितिनी भुन्टीलाई दिएको तनावहरू र आफू नै त्यहाँ पुग्दाखेरि आफूले भोगेका ती दिनहरू र ती बातहरू सम्झिँदा अर्थात् उनीहरूले बोलेका शब्दहरू सम्झिँदा उसलाई मेरी मितिनी भुन्टीले कसरी सहेको होला यतिन्जेलसम्म, मलाई केही दिनमै त यति धेरै रिस उठ्न थालिसकेको छ भने बिचरा भुन्टीलाई यिनीहरूले कुन ठाउँमा पुर्याएर छोडेका रहेछन् भन्ने कुरा यहाँबाट महसुस गर्न सकिन्छ भन्दै सुकुमाया आँखाभरि आँसु बनाएर भुन्टीलाई सम्झिरहेकी छिन्। बिचरा भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने अहिलेसम्म अत्तो पत्तो छैन। तर यता सुकुमायाले भने आधी उधी काम भ्याइसकेकी छिन् र उनीहरूले अब जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै भुन्टीको हक र अधिकारका लागि सुकुमाया भुन्टी बनेर त्यो ठाउँमा लड्न पुगिसकेकी छिन् र उसको बुढा अर्थात् जेरी श्रियाको बुढालाई फोन गरेर चाँडोभन्दा चाँडो घरमा बोला र कसरी हुन्छ के गरेर हुन्छ भूपेन्द्रको नामको आधा सम्पत्ति भुन्टीको नाममा पास गरेर तिमीहरूलाई यो घरबाट निकाल्न सकिन रहेछु भने म पनि भुन्टी होइन भन्दै धम्की दिएपछि उनीहरूको होस उडेको हो। कसरी यो मान्छेमा यति धेरै परिवर्तन भयो भन्ने कुरा उनीहरूले बुझेकासम्म पनि छैनन् र वास्तवमा भुन्टीको ठाउँमा सुकुमाया आएकी हुन् भन्ने कुरासम्म पनि उनीहरूले महसुस गर्न पाएका छैनन्।
अब सारा सम्पत्ति र घरै आदि जाने भयो भनेपछि श्रियालाई तनाव हुन थाल्यो। श्रियाले आफूले विदेशमा त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति तँलाई त्यति सजिलै दिँदिन भन्दै हुन्छिन्। तर यताबाट जवाफ आउँछ सुकुमायाको, तैँले कसरी कमाइस्, कहाँबाट कमाइस् र कसलाई दिइससँग मलाई मतलब छैन। मलाई मतलब यति मात्रै छ कि मेरो श्रीमानको सारा सम्पत्ति मेरो पनि हो र मेरो पनि हक लाग्छ र श्रीमानको सम्पत्ति आदि पार्ने मैले अब कुनै पनि हालतमा क्लियर गरेरै छोड्छु र आदि पारेरै छोड्छु, भएन भने हेर्दै जा भनेर भनेपछि अझ ठुलो तनाव थपिएको छ। विगतमा मैले यसरी सम्पत्तिको लागि भुन्टीलाई घरबाट नलखटेको भए आज यो अवस्थामा आउने थिएन, तर मैले ठुलो गल्ती गरेछु भन्ने महसुस गराउन श्रियालाई निकै कठिन बनाउँदै गर्दै लगिरहेकी छिन् सुकुमायाले। अब यिनीहरूको अन्त्य हुनका साथसाथै यिनीहरूले भोग्नुपर्ने ठुला ठुला कुराहरू त बाँकी नै छन्। अब आउने एपिसोडमा पक्का पनि भुन्टीले आफ्नो श्रीमानसँग डिभोर्स गरेर आदि अंश दाबीको मुद्दा पक्का पनि हाल्नेछिन्।
सुकुमायाले लिन थालिन् बदला। भुन्टी बनेर आएकी सुकुमायाले उनीहरूकै अगाडि यस्तो हरकत गर्न थालिसकेपछि उनीहरूलाई पनि विश्वास लाग्न छोड्यो। आखिर कतै यो भुन्टी नभएर अरू कोही त होइन र कसैले भुन्टीलाई यस्तो खालको हरकत गर्न लगाएको त होइन भन्दै उनीहरू पनि अचम्ममा परिसकेका छन्। तर श्रीया र जेरीले भने रामधुलाई भेटिसकेका छन्। अझै पनि आफ्नो श्रीमान अर्थात् भुन्टीका श्रीमानलाई सम्झाउन र उसलाई यातना दिन बाँकी नै छ। मुखले र जवाफले दिनुपर्ने यातनाहरूबाट त सुराल मुत्ने गरी यातना भेटिसकेका छन् भने अझै अरू के के हुन बाँकी छ भूपेन्द्रले देख्नै पाएका छैनन्। र भूपेन्द्रलाई लाग्दो हो अब भुन्टीले मलाई छोडेर जान्छे भन्ने कुरा, तर भुन्टीको हक र अधिकारको लागि सुकुमायाले के के गर्छिन् भन्ने कुरा उसले सोचेको सम्म पनि छैन। र जेरी र श्रियाले पनि उनीहरूलाई थाहा छैन कि अब यहाँ के के हुन्छ भनेर। भुन्टीको ठाउँमा सुकुमाया आएर के के गरिरहेकी छिन् र उनीहरूको अब जिना हराम हुन्छ भन्ने कुरा बुझेकै छैनन्। तर उताबाट अब भूपेन्द्रका दाजु अर्थात् भुवन आउँदैछन्। भुवन आउने बित्तिकै भुवनसँग पनि यथार्थ कुरा गरिसकेपछि सारा सम्पत्तिको आदि अंश आफ्नो मितिनी भुन्टीको नाममा पक्का पनि ल्याउनेछिन्। त्यति ल्याइसकेपछि यिनीहरूले भुन्टीलाई केही पनि गर्न सक्दैनन् र भुन्टीको पनि जिउने एउटा आधार रहन्छ भन्ने कुरा सुकुमायालाई लागेर यो गरिरहेकी छिन्। तर यिनीहरूले कहिले पनि बुझिरहेका छैनन् कि यो जो बसिरहेको छ त्यो सुकुमाया नभएर, भुन्टी नभएर सुकुमाया हो भन्ने कुरा यिनीहरूलाई महसुससम्म भएको छैन। जति गर्दा पनि नभएपछि, जति गर्न लगाउँदा पनि नगरिदिएपछि र जति सहँदा पनि सहे जस्तो नदेखेपछि र जति सम्मान गर्दा पनि उनीहरूबाट अपमान मात्र पाएपछि भुन्टीले गरेको यो, सुकुमायाले गरेको यो निर्णय भने भुन्टीका लागि एकदमै जायज छ र भुन्टीको खुसीको लागि सुकुमायाले के के गर्छिन् भन्ने कुरा यिनीहरूले महसुससम्म पनि गरेका छैनन्। र वास्तविक लडाइँ भने अब बल्ल मात्र सुरु हुँदैछ। अब यिनीहरूलाई महसुस हुनेछ कि वास्तविक लडाइँ के हो र कोसँग लडिरहेको छु र अनपढ गवार भनेको कस्तो हुँदो रहेछ, उसको यथार्थ देख्न थालिसकेपछि बल्ल मात्र यिनीहरूले महसुस गर्नेछौँ। यिनीहरूलाई बल्ल मात्र थाहा हुनेछ आखिर भुन्टी हो कि सुकुमाया हो भनेर। भुन्टीसँग हर कुरा मिल्ने मान्छे कसरी सुकुमाया हुन सक्छ भन्ने यिनीहरूलाई महसुससम्म भएको छैन। तर भूपेन्द्रले भने अब आफ्नो श्रीमतीको यस्तो खालको हरकत देखिसकेपछि डर लाग्न सुरु भइसकेको छ। भूमिका भने आफ्नो सारा सामान बोकेर घरमा टिक्न नसकेपछि घर छोडेर भाग्दै थिए। तर भाग्दा भाग्दै आमाजु दिदी र सासु आमाले पक्रेर घरमा पुर्याए र रामधुलाई हान्दै काममा लगाइरहेका छन्। र यता भुवन भने अब हतार हतार घर फर्किँदैछन् र उता सुकुमायाले भने यिनीहरूलाई कुटेर आफ्नो आफ्नो ठाउँमा ठेगान लगाइसकेपछि बल्ल मात्र थाहा हुन थाल्यो कि आफ्नी मितिनी भुन्टीले कति दुःख पाएर सहेर बसेकी रहेछिन् भन्ने कुरा। अब यिनीहरूको एक एक हिसाब किताब गर्न सुकुमाया रेडी भइसकेकी छिन्। यिनीहरूको अब के हुने हो त्यो हेर्न बाँकी छ। सुकुमायाले भुन्टीलाई यस्तो अवस्थामा भेटिन् जुन उसले सोचेको पनि थिएनन्। तर कोबाट कसले यसो गरेको हो भन्ने कुरा यथार्थ खोज्दै जाँदा भूपेन्द्रकै दुश्मन शङ्कर नामका व्यक्तिले भुन्टीलाई अपहरण गरेर लगेको रहेछ। तर यसमा हात भने श्रीया र जेरीको पनि देखिएको छ।
यिनीहरूले हाम्रो गल्ती छैन भन्दै गर्दा पनि सुकुमायाले यथार्थ प्रमाणहरू भने निकालिसकेकी। प्रमाण फेला पारिसकेकी सुकुमायाले त्यति सजिलै यिनीहरूलाई किन छोड्थिन् र? यिनीहरूको अब अन्त्य हुने दिन आइसकेको छ। यिनीहरूको बास अब कारागारभित्र अर्थात् जेलभित्र हुने निश्चित भइसकेको छ। यिनीहरूले आफ्नै बहिनी जस्ती भुन्टीमाथि यति ठुला ठुला अपराध गरेकी जुन चाहिँ सहन सक्ने कसैले पनि हिम्मतै राख्दैन, त्यति ठुला ठुला समस्यामा पारेर कसैको कब्जामा पुगेकी भुन्टीलाई सकुशल बचाएर फर्काउन सफल त सुकुमाया भइन्, तर उनीहरूका काला करतुतहरू भने सारा प्रमाणसहित भुन्टी सुकुमायाले आफ्नो हातमा पारिसकेकी छिन्। अब यिनीहरूलाई त्यति सजिलै छोड्नेवाला भने छैनन् र भीमका दाजु अर्थात् भूपेन्द्रका दाजु भुवनलाई पनि यथार्थ कुरा थाहा भइसकेपछि आफ्नै श्रीमतीलाई डिभोर्स दिने तयारीमा छन्, किनकि आफ्नै श्रीमती यति धेरै गिर्छे होला भन्ने उसले सोचेकासम्म पनि थिएनन्। एउटै परिवारभित्रका देउरानी जेठानी दिदी र बहिनी जस्तो भएर बस्नुपर्ने ठाउँमा एकले अर्कालाई आरोप लगाउने र सोझी भुन्टीलाई त्यो घरबाट निकालेर खेदाउने र सारा सम्पत्ति आफ्नो नाममा पार्ने दाउमा यतिसम्म गरेको कुरा प्रष्ट भएपछि भुवनलाई पनि साह्रै धेरै रिस उठ्छ र आफ्नी श्रीमतीलाई अब मैले पहिला पनि तँलाई एकचोटि वार्निङ दिइसकेको थिएँ, तर तैँले विश्वास गरिनस्, अब भने तँलाई मैले डिभोर्स नदिई नहुने नै भयो, तेरो बानी कहिले नसुध्रिने रहेछ, तँलाई सुधार्न मैले बारम्बार कोसिस गरिसकेँ तर त कहिले नसुध्रिने रहेछस्, केही समयको लागि जेल गएर बस, फर्केर आएपछि तेरो र मेरो डिभोर्स हुनेछ भन्दै भनिसकेपछि श्रीयाको होस उठ्छ। श्रीयाले आफूले गर्ने नगर्ने गल्तीसम्म गरे, अब कहिले पनि गर्दिनँ, मलाई एकचोटि माफ गरिदिनुहोस् र म आइन्दादेखि यस्तो गर्नेवाला छैन र भुन्टी बहिनीसँग पनि म माफी माग्छु, सबै मलाई यिनीहरूकै कारणले गर्दा भएको हो र भूपेन्द्र बाबु मैले हावा कुरा लगाएर तपाईँलाई यो गरेकी हुँ, भुन्टी बेहोस भएर ढल्दै गर्दा उसलाई हस्पिटल लाने क्रममा हामीले उसको फोटो भिडियो बनाएका थियौँ, त्यो सारा सबै गलत थियो, यो केटाले केही भुन्टीको ज्यान बचाएको मात्र हो, यो केटासँग भुन्टीको कुनै पनि सम्बन्ध छैन भन्दै देखाउन थालिसकेपछि भूपेन्द्र छाँगाबाट खसे झैँ हुन्छ। बल्ल बल्ल मन फिरिएर भुन्टीलाई माया गर्न थालेको भूपेन्द्र फेरि कसैको कुरामा लागेर भुन्टीलाई भुल्न र भुन्टीलाई गाली गर्न थालिसकेको थियो। तर अब भुन्टीसँग माफी मागे पनि भुन्टीको मन कहिले फर्किनेवाला भने छैन, किनकि भुन्टीलाई बारम्बार चोटभन्दा चोट, चोटमाथि चोट मात्रै दिएका हुन् भूपेन्द्र। भुन्टीको खुसी फर्काउन सुकुमाया आफै पुगिन् सहर र सुकुमायाले भुन्टीको गेटअप लगाएर भुन्टीको ठाउँमा पुगिसकेपछि उनीहरू अर्थात् भूपेन्द्रका परिवारहरू भने अचम्ममा परे। यतिन्जेल घरबाट निस्केर हराएकी केटी एक्कासी कसरी आई, तर उसको एटिट्युड किन यति धेरै फरक छ? अर्थात् पहिला सानो भएर बोल्ने मान्छे अहिले एक्सन हेर्दा निकै नै मैहुँ भए जस्तो भएको छ, आखिर किन? र यो साँच्चीकै भुन्टी नै त भन्ने उनीहरूलाई लाग्न थालिसकेको छ। तर सुकुमायाले आफू भुन्टी नै हो भन्ने कुरामा उनीहरूलाई विश्वास दिलाउन खोजिरहेकी छिन् र उनीहरूबाट जे जे भएको थियो त्यो काला करतुतहरू बाहिर निकालेर उनीहरूलाई सजाय दिनका लागि प्रमाण खोज्न हिँडेकी सुकुमायाले अब सत्य कुरा बताएर अगाडि ल्याउन खोज्दिनन्, किनकि उनीहरूलाई जसरी हुन्छ सिद्ध्याउन चाहन्छन्, किनकि उनीहरूले दिएको तनाव र ठुला ठुला समस्याहरूबाट नै आज भुन्टीले धेरै दुःख पाइरहेको पक्का पनि छ र यिनीहरूलाई अन्त्य गराउनु पर्ने बाध्यता पनि हो, किनकि यिनीहरूको पछाडि कोही पनि छैन, अर्थात् भुन्टीको पछाडि कोही पनि छैन र भुन्टीलाई जे गरे पनि हुन्छ भन्ने सोच बनाउने यिनीहरूको अन्त्य हुन जरुरी छ र यिनीहरूले जसरी हुन्छ यिनीहरूको अन्त्य भइसकेपछि बल्ल मात्र यिनीहरूलाई महसुस हुनेछ कि भुन्टीको पछाडि पनि सुकुमाया जस्ता निडर साथमा छन् भन्ने कुरा। कोहीसँग नडराउने र अन्याय अत्याचारको विरुद्धमा लडिरहने मान्छे भनेकै सुकुमाया हो भन्ने कुरा उनीहरूले कहिले बिर्सिने छैनन्। जब भुन्टीलाई निकालेको यथार्थ प्रमाणहरू र बलिया प्रमाणहरू सुकुमायाको हात लाग्नेछन् तब यिनीहरूले देख्नेछन् यिनीहरूको औकात। जब आफूले कमाएको सम्पत्ति हो भन्दै विभिन्न लालछना लगाउँदै भुन्टीलाई त्यो घरबाट निकाल्न बाध्य हुने गराउनेहरूको अब उनीहरूकै अन्त्य हुने निश्चित छ। र उता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। आफूले जे भने पनि आमाजु दिदीले हात छोडिहाल्ने, बोली फर्कायो हात छोडिहाल्ने, आखिर यो कसरी चल्छ भन्ने कुरा उसलाई लागिरहेको छ।
भूमिकाका श्रीमान पनि आफ्नो बा आमा र दिदीले जे भन्छन् त्यसै कुरालाई हो न होमा मिलाउँछन्। यता भूमिका भने आफू एक्लै भएको महसुस गर्न थालिसकेकी छे। विगतमा जसरी भुन्टीलाई हेपेको थियो त्यसरी नै हेपाई खाइरहँदा पहिला आफूले गरेका काला करतुतहरू आफ्ना आँखा अगाडि झलझली आइरहेका छन्। तर के गर्ने, ऊ आफूले गल्ती गरेको रियलाइज गर्न चाहँदिन। मैले जे गरेँ राम्रै गरेको थिएँ, तर यिनीहरूले मलाई नराम्रो गरिरहेका छन् भन्ने मात्र लागिरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा उसले बुझ्न अझै टाइम लाग्नेछ। र यता भूमिकाको आमा र दाजुलाई पनि केही न केही कुरा थाहा भइसक्यो, किनकि दाजुले भूमिकालाई घिस्याउँदै लिएर गइरहेको देखिसकेका थिए। त्यो यथार्थ कहानी आफ्नी आमालाई सुनाइसकेका छन्।
जब स्याललाई काल आयो भने सहर पस्छ भनेको सुनेको थिएँ, त्यस्तै श्रीया र जेरीलाई पनि अब पक्कै पनि काल आएरै भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि दखल दिन पुगेका हुन् र भुन्टीलाई यति धेरै अन्याय र अत्याचार गरे कि सायदै त्यो सीमा नाघिसकेको थियो। त्यो सीमा नाघ्नु नै उनीहरूको लागि सबैभन्दा ठुलो अभिशाप हुने भएको छ। अब सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगिसकेपछि सुकुमायाले यिनीहरूलाई त्यत्तिकै छोड्छिन् भन्ने त मलाई लाग्दैन, तर यिनीहरूलाई लाग्न सक्छ यो भुन्टी नै हो, यसले केही पनि गर्न सक्दिन भनेर। तर सारा बदला आफै लिएर बात लिइसकेपछि, उनीहरूको यथार्थ पत्ता लगाइसकेपछि उनीहरूले बल्ल मात्रै चिन्नेछन् कि यो भुन्टी हो या सुकुमाया हो भन्ने कुरा। तर उनीहरू अझै पनि अन्यलमा किन छन् भने यतिन्जेलसम्म हराएकी भुन्टी एक्कासी कसरी घरमा यस्तो ठुलो डाको गरेर आइपुगी, अर्थात् यत्रो ठुलो शानमा कसरी बसिरहेकी छे, यसमा धेरै परिवर्तन कसरी आयो भन्ने कुरा उनीहरूलाई अचम्म लाग्न सक्छ। तर मान्छे नै परिवर्तन भएपछि एटिट्युड त परिवर्तन हुने नै भइहाल्यो नि, त्यो उनीहरूले बुझ्नै सकेका छैनन्। तर उनीहरूलाई लागिरहेको छ यो भुन्टी नै हो, तर भुन्टी नभएर सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेकी हुन् र उनले अब यथार्थ उनीहरूको कुरा बुझिसकेपछि र भुन्टी कसरी त्यो घर छोड्न बाध्य भएकी थिइन् भन्ने कुरा थाहा पाइसकेपछि यिनीहरूको अन्त्य भने अवश्य हुनेछ र यिनीहरूलाई यस्तो कारबाही गर्नेछिन् सुकुमायाले, त्यो सायद उनीहरूले सोचेकासम्म पनि छैनन् र सोच्न पनि सक्दैनन्। किनकि विगतमा आफ्नी नन्द आफ्नी मितिनी भुन्टीलाई दिएको टर्चर र भुन्टीलाई दिएको दुःखहरू सोच्दै र बदला लिने आगोमा दन्किरहेकी सुकुमायालाई भने अब उनीहरूले घिउ थप्ने काम गरिरहेका छन्। आखिर उनीहरूले भुन्टी नै हो भन्ने विश्वासका साथ भुन्टीलाई गरेको झैँ व्यवहार गर्न सुरु गर्नेछन्। तर त्यतिखेर एक एकको हिसाब भने सुकुमायाले जसरी भुन्टीलाई दिएका दुःखहरू थिए त्यसरी नै दुःख दिएर लिनेछिन् र त्यस पछाडि यिनीहरूलाई बल्ल महसुस हुनेछ कि हामीले आखिर कोसँग पङ्गा लिइरहेका छौँ र कसलाई हामीले पङ्गा लिँदा यस्तो धेरै दुःख कसरी भयो र जाबो एउटा भुन्टीसँग हामी किन हारिरहेका छौँ भन्ने कुरा यिनीहरूले बल्ल बुझ्नेछन्। भुन्टी को हो र के हुन् भन्ने कुरा यिनीहरूलाई अहिलेसम्म पनि थाहा भने छैन। यिनीहरूले सोझी र इमान्दार भुन्टीलाई मात्र देखेका छन्, तर भुन्टीको पछाडि सुकुमाया पनि छिन् भन्ने कुरा यिनीहरूले देखेका छैनन्। अनुहार सेम, बानी बेहोरा अलग। भुन्टीमा हिम्मत कम भए पनि सुकुमायामा भने हिम्मत एकदमै बढी छ र ऊ अन्याय र अत्याचारका लागि आफू मरेर पनि अर्कोलाई जिताउने मान्छे हुन् सुकुमाया। अब सुकुमायाले यिनीहरूको अन्त्य पक्कै पनि गर्नेछिन् र उता भूमिकाको पनि महाबिजोग भइसकेको छ। विगतमा जसरी आफूले भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै दुःख पाउँदै गर्दा विगतमा मैले दिएको दुःख यस्तो थियो भन्दै आफै सम्झन बाध्य बनेकी छिन् र मैले गरेको पापको प्रतिफल आज आफैले भोग्नु परिरहेको छ, थुक्क मेरो जिन्दगी भनेर सोचिरहेकी छिन्। अब चाँडै भुन्टीले न्याय पाउँदैछिन्। भुन्टीमाथि निकै अपहेलना र अन्याय र अत्याचार भने परिवारले गरेकै थियो। त्यसको सजाय अब सुकुमायाले भुन्टी बनेर उनीहरूकै घरमा बसेर उनीहरूलाई नै सजाय दिने र प्रमाण खोज्ने अनि कानुनको हातमा जिम्मा लगाउने निकै ठुलो प्लान बनाइरहेकी छिन्। त्यो प्लान सक्सेस भयो भने भुन्टीको जिन्दगीमा सधैँ खुसी नै खुसी छाउने थियो। तर सधैँ यिनीहरू भुन्टी र भूपेन्द्रले सोच्ने भन्दा दुई कदम अगाडि बढेर सोचिरहेका हुन्छन्। त्यो अवस्थामा बिरामी भएर ढलिरहेका भूपेन्द्रलाई औषधि गरेर आफूले सके जति स्याहार सुसार गरेर भुन्टीले यो अवस्थामा फिर्ता ल्याइसकिन्। तर भुन्टीले केही भन्नु अर्थात् आफूलाई परेको समस्या सुनाउनुभन्दा अगाडि नै भाउजूले कुरा लगाएकै कारण अर्थात् भाउजूले भुन्टी खराब छिन् र रातभरि अरूसँग रात बिताएर आएकी हो, हामीले रङ्गेहात पक्रेका हौँ भन्दै भिडियो देखाएकै कारण आफ्नी श्रीमतीलाई विश्वास गरेनन्। त्यही भएर पनि आज भुन्टीले सबैको हेपाई सहनु परिरहेको छ। तर भुन्टी त्यति सजिलै डराउने र हार्ने मान्छे भने होइन। र अब भुन्टीले कसरी हुन्छ आफू त्यो उनीहरूको जङ्गलबाट छुट्ने र उनीहरूलाई जसरी हुन्छ न्याय, आफू न्याय पाउने र उनीहरूलाई सजाय दिने ठुलो प्लान बनाउँदैछिन्। तर त्यसभित्र पनि अब सुकुमायाले खेलेको खेल भने अझ रोचक हुनेछ। सुकुमाया आफू भुन्टीको पोसाकमा त्यो घरमा पुगिसकेकी छिन्। वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा यथार्थ पत्ता लगाउन र अब उनीहरूलाई मालिकनी जस्तै बनेर उनीहरूलाई नोकरको झैँ व्यवहार गरेर उनीहरूलाई त्यो घरमा के गर्ने हो भन्ने कुराको पर्दाफास गर्न भुन्टीको गेटअपमा सुकुमाया त्यहाँ पुगेकी हुन्। र भुन्टी कहाँ छिन् अहिलेसम्म कसैलाई थाहा छैन। तर भुन्टीको खोजी कार्य भने जारी छ। खोज्दा पनि कतै भेटिरहेका भने छैनन्। तर मिडिया र पुलिस लगायत जसले पनि देखेको हुन्छ उनीहरूमाथि सम्पर्क गर्न उनीहरूले सधैँ आह्वान गरिरहेका छन्। तर अब सुकुमायाले उनीहरूको काला करतुतहरू बाहिर निकालिसकेपछि श्रीया र जेरीको बास पक्का पनि जेलमै हुनेछ, किनकि यिनीहरूकै कारण आज सुकुमाया भुन्टीले यति धेरै दुःख पाएकी हुन् र सुकुमाया भुन्टीको गेटअपमा त्यो घरमा आइपुग्नु परेको हो। र अब वास्तविकता बाहिर ल्याउनलाई भुन्टीलाई भुन्टी बनेर गएकी सुकुमायाले के सबै कुरा बाहिर ल्याएर उनीहरूलाई सजाय दिलाउन सक्छिन् होला त? भुन्टीलाई दिएको दुःख जस्तो थियो त्यस्तै उनीहरूलाई पनि दुःख दिन सक्छिन् होला त? त्यो हेर्न भने बाँकी नै छ। तर पनि सुकुमायाले चाहिन् भने जे पनि गर्न सक्छिन् भन्ने कुरा एक पहिलादेखिकै उदाहरण पनि हो। र अब भुन्टीलाई न्याय दिएर अझ राम्रो काम गर्नेछिन्।